एञ्जिला कि अञ्जना भन्दै उफ्रिँदैछन् नेपाली समर्थकहरू। कसलाई खेलाउने कसलाई नखेलाउने, कोच सधैँ दुविधामा। हामीले सधैँ भनिरहेकै कुरा हो, Nepal is a hub of goalkeepers। महिला फुटबलमा पनि त्यसमा कुनै फरक मत छैन। यो कुरा हामीले यत्तिकै बुझ्न सक्छौँ। एन्फाको घरेलु लिग एन्फा वुमेन्स लिगकी बेस्ट गोलकिपर सावित्री किसानले समेत राष्ट्रिय टोलीमा ठाउँ बनाउन सकिनन्। यति भनिरहँदा हामी आफै बुझौँ राष्ट्रिय टोलीमा ठाउँ बनाउन कति गाह्रो होला। कप्तान एन्जिलाको एब्सेन्समा एफइएफको पोस्ट सम्हालेकी उनले राष्ट्रिय टोलीका नियमित सदस्यहरू अञ्जना राना मगर र उषा नाथलाई पछि पार्दै बेस्ट गोलकिपर अफ the सिजनको अवार्ड प्राप्त गरेकी थिइन्। उशानाथ र अञ्जना राना मगर अहिले राष्ट्रिय टोलीमा समावेश छन्। अब हामी आफै बुझ्न सक्छौँ कति गाह्रो छ त राष्ट्रिय टोलीमा स्थान बनाउन। अब कुरा गरौँ भर्खरै गएको भाइनेट प्रेजेन्ट इन्टरनेसनल वुमेन च्याम्पियनसिपको हाम्रा दुई एन्जिला र अञ्जनाको गोलकिपिङ पर्फर्मेन्सको।
एन्जिलाले
प्रतियोगिताको 3 खेल खेल्दै 2 गोल कन्सिड गरिन्, त्यो पनि फाइनलको दिनमा भने अञ्जनाले एकै खेलमा त्यो 2 गोल कन्सिड गर्न पुगिन्। त्यसमा चाहिँ केही फ्यान्सहरूले के भन्नुहुन्छ भने जुन पहिलो गोल थियो अञ्जनाको पोजिसनिङ इररले गर्दा त्यो गोल भएको हो, नत्र सजिलै ग्यादर हुन्थ्यो भन्ने कुरा थियो भने कसै कसैको भने राम्रो किक थियो, राम्रो हानेका थिए उनीहरूले भन्ने कुरा थियो है। मैले यो स्ट्याट देखाएर कसैले पनि कसैले राम्रो खेल्यो कसैले नराम्रो खेल्यो भन्न खोजेको चाहिँ होइन। र यो जुन हाम्रो एन्जिला र अञ्जना हामी भन्दैछौँ नि, उनीहरू दुइटा मध्ये कसलाई खेलाउने कसलाई पनि थोरै दुविधा हुन्छ होला के। तर हामीले यसो हेर्दै गर्ने म्याच एक्सपोजरको कुराहरूमा पनि हेर्दै गर्ने भने एन्जिलालाई अगाडि खेलाउनु पर्ने जरुरी नै छ भने अञ्जनालाई नेपालले पेनाल्टीमा त सधैँ पनि रुचाउने नै खेलाडी हो र पेनाल्टी उनले रोक्ने नै गर्छन्। केही फ्यान्सहरूले म्यानमारसँग खेलमा स्टार्टिङबाटै खेलिसकेपछि अञ्जनालाई केही अझै प्र्याक्टिसको आवश्यकता छ है, मेन प्लेइङमा खेल्ने अलि समय भएको छैन भनेर पनि भनिरहेको हामीले देखेका थियौँ। तपाईँहरूलाई अञ्जनाको खेलमा चाहिँ के छ त? म तपाईँहरूलाई फेरि पनि जोडेँ, उषानाथले भने यो प्रतियोगितामा एक खेल पनि खेल्न पाइनन्, एक मिनट पनि उनी मैदानभित्र प्रवेश गर्न पाइनन्। मैले अघि पनि कुरा गरिहालेँ, नेपाली टोलीमा गोलकिपरहरूलाई कसलाई ल्याउने कसलाई नल्याउने भन्नेमा पनि धेरै दुविधा हुन्छ। किनभने मैले कुरा पनि गरिहालेँ, भर्खरै एन्फाको घरेलु लिग सकियो, घरेलु लिगकी बेस्ट गोलकिपर समेत टोलीमा अटाएकी छैनन् भनेपछि नेपालमा गोलकिपरहरू कति छन् भनेर हामी आफै पनि बुझ्न सक्छौँ। है, केही मात्र हो, हाम्रो एन्फाको लिगमा खेल्न पनि केही गोलकिपरहरू मात्रै पाएका हुन्, सबै गोलकिपर त पाउँदैन। नेपालमा गोलकिपरहरूको कहिले पनि कमी भएको थिएन, भएको छैन र हुँदैन पनि जस्तो लाग्छ मलाई। यस विषयमा तपाईँहरूको धारणा के छ त? कमेन्टमा लेख्न सक्नुहुन्छ है त।